ए जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। हे बिस्तारै भन्नुला, बिस्तारै भन्नुला, साल आउला समय आउला। हे मैरानी बन्नुला, मैरानी बन्नुला, तै होलै मनको राजा।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म माया प्रसाई। हामी प्रत्येक बिहानीमा नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई, सङ्घर्ष साथै उहाँले गर्दै आउनुभएका कार्यका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग कुरा गर्नका लागि एकजना विशिष्ट अतिथि हामीसँग आइसक्नु भएको छ। आउनुहोस्, उहाँ हुनुहुन्छ लोक तथा देउडा गायक सुनिल नेपाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार सर, बसाउनु।
हजुर नमस्ते हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हामी चिया लिउँ है।
हस् हुन्छ।
हामी बिहानीको समयमा छौँ होइन?
हजुर
बिहान चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ हजुरले?
बिहान चाहिँ एकदम उठ्छु, बिहानै उठ्दा एकदम राम्रो हुन्छ स्वास्थ्यलाई पनि।
हजुर।
जे होस् बिहानै एकदम रुचाउँछु उठ्नलाई चाहिँ।
ए, त्यसो भए बिहानै उठेर आफ्नो दिनचर्या सुरुवात गर्नुहुन्छ। कति बजीबाट?
हजुर हजुर त्यही हुन्छ 6 बजेबाटै, कहिलेकाहीँ 5 बजे नै उठिन्छ, कहिले 6।
हजुर। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ नि सर?
पछिल्लो समय यस्तै छ, गीत सङ्गीतको कार्यहरू, गीत रेकर्डिङका कार्यहरू चलिरहेको छ यस्तै।
हजुर, हामी अब देउडा गायक हुनुहुन्छ हजुर होइन? हामी सुरुवातमै छौँ, एउटा मिठो गीतबाटै सुरुवात गरौँ न है त।
हजुर हजुर हस् हुन्छ। मेरो अहिले भर्खरै एउटा एकदम दर्शक श्रोताले एकदम मन पराइदिनु भएको एउटा गीत छ, थोरै राख्न चाहन्छु है त। ए जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। हे हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। हे बिस्तारै भन्नुला, बिस्तारै भन्नुला, साल आउला समय आउला। हे मैरानी बन्नुला, मैरानी बन्नुला, तै होलै मनको राजा। यो गीत चाहिँ मेरो एकदम अहिले बजारमा चलेको गीत हो। यो गीतको चाहिँ शब्द सङ्गीत म उहाँलाई एकदम सम्झन चाहन्छु।
हजुर।
मेरो प्रिय दाई हुनुहुन्छ धर्मराज भट्टराई दाईको शब्द सङ्गीतमा यो गीत रेकर्ड भएको थियो। जे होस् एकदम दर्शकले मन पराइदिनु भएको छ।
यसमा साथ चाहिँ कसले दिनुभएको थियो हजुरलाई?
म उहाँलाई पनि एकदम सम्झन चाहन्छु, चर्चित गायिका पूर्णकला विशी, उहाँसँग चाहिँ मैले गाएको थिएँ। एकदम राम्रो भएको छ मेरो अहिलेसम्मको गीतहरूमध्ये।
अहिले दर्शकहरूले रुचाउनु भएको छ जे होस्।
एकदमै एकदमै।
पछिल्लो समय अहिले देउडा गीत एकदमै चर्चित पनि भइरहेछ होइन?
हजुर
अनि अहिले पछिल्लो समय चाहिँ कतिवटा गीतहरू निकालिसक्नुभयो हजुरले?
लगभग अहिले अब 15-20वटा जति भयो होला। हजुर
हामी यही प्रसङ्गमा हजुरको थोरै बाल्यकालतिर पनि जाउँ होइन?
हजुर।
बाल्यकाल कस्तो रह्यो हजुरको? अनि
बाल्यकाल जे होस् ठिकै रह्यो भनौँ। अब आमा बुवा होइन सबैसँग एकदम यो फेरि कस्तो छ भने बाल्यकालदेखि नै म यो क्षेत्रमा एकदम रुचि राख्ने मान्छे। जे होस् विद्यालयदेखि हरेक ठाउँमा प्रोग्रामहरूमा बचपनदेखि नै मलाई यो क्षेत्रमा एकदम इन्ट्रेस्ट थियो क्या।
चिया लिँदै कुरा गरौँ सर।
अनि यही विषयमा मैले धेरै रुचि राख्ने भएकोले पनि बाल्यकालदेखि नै एकदम जे होस् त्यस्तो धेरै उ पनि थिएन, जे होस् स्कुल पढ्नेदेखि सबै कुराहरूमा राम्रो नै बित्यो भन्नुपर्छ।
जस्तै तपाईँले अब तपाईँ उता सुदूरपश्चिमबाट हुनुहुन्छ होइन, बझाङबाट, अनि त्यहाँ तपाईँलाई आफ्नो यो क्षेत्रमा लाग्छु भन्दाखेरि चाहिँ परिवारबाट कतिको सपोर्ट भयो?
हजुर बझाङबाट एकदम सपोर्ट हो। मेरो बुवा आफैमा देउडा गायक हुनुहुन्छ होइन। बुवाले लगभग त्यो बेला 51-52 सालदेखि नै यो क्षेत्रमा हुनुहुन्थ्यो। बुवाले त्यो बेला नै 20-25वटा एल्बमहरू गरिसक्नु भएको थियो, चलिसक्नु भएको थियो। बुवाबाट सिक्दै गर्दा मैले पनि यो क्षेत्रमा पाइला टेकेको भन्नुपर्छ।
अलिकति परिवारले नै तपाईँलाई यो क्षेत्रमा जानुपर्छ भन्ने भन्नुभयो कि हजुरको आफ्नै एकदमै रुचि भएर यो क्षेत्रमा लाग्नु भएको?
परिवारबाट त पढ्नुपर्छ भन्ने थियो है, खास त पढ्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने थियो। तर अब बुवा आफैमा त्यो क्षेत्रमा लागिसकेपछि बुवालाई पछ्याउँदै म पनि पछाडि पनि इन्ट्रेस्ट पनि भयो, फेरि म आफैमा पनि अलिकति प्रतिभा भएकोले यो क्षेत्रमा आफैलाई पनि एकदम रुचि भएकोले मैले यो क्षेत्र छोड्न सकिनँ।
र अहिले भनेपछि हजुरको बुबा पनि गायकै हुनुहुन्छ।
हजुर हजुर।
उहाँको एउटा गीत चाहिँ सुनौँ न, बुबाको, बाबाको एउटा कुनै हजुरलाई मन परेको।
हुन्छ हुन्छ। भर्खर गीतहरू त थुप्रै छन्, अहिले भर्खर एउटा रेकर्ड पनि भएको छ, केही समय अगाडि आएको गीत हो, म गाउन चाहन्छु।
हस्,
बयालो चलाइ गए, बयालो चलाइ गए, छाडी जाने निर्गुणीले, झल्का मात्र लाई गए, झल्का मात्र लाई गए, आफू बाई गए म बौल्याइ गए। हजुर।
यसले चाहिँ के भन्न खोजे खासमा?
झल्का मात्र लाग्यो भनेको झझल्को मात्र लाग्यो छाडी जाने निर्गुणीले होइन, आफू बाई गई म बौल्याइ गएँ भनेको आफू चाहिँ गइहाल्यो, मलाई चाहिँ पागलै बनायो भन्न खोजेको क्या, त्यो माया प्रेमको कुरा हो त्यस्तो।
ए हजुर, जस्तै हजुरले यो कार्यलाई निरन्तरता दिइरहँदाखेरि चाहिँ होइन, हजुरले त्यतिखेरदेखि बालापनदेखि नै सुरुवात गर्नुभयो होइन यो देउडा गीत गाउनको लागि, अनि त्यसपछि तपाईँले त्यतिखेर सोच्नु भएको थियो र अहिले सोचेको कतिको फरक पाउनुभयो हजुरले?
हजुर।
अलिकति सहज हुँदो रहेछ कि निकै नै जटिल हुँदो रहेछ, के रहेछ?
यो विषयमा जतिको सोच्यो त्यतिको सजिलो चाहिँ छैन होइन, हरेक क्षेत्रका आफ्ना विषय छन् र यो क्षेत्रमा चाहिँ जतिको हामीले एउटा यो क्षेत्रमा बचपनदेखि एउटा इन्ट्रेस्ट थियो केही गरौँला अगाडि गएर होइन, गीत गाएर रेकर्ड गरेर बजारमा अरू कलाकार जस्तै बन्न सक्छु कि भन्ने एउटा चाहना थियो नि त।
हजुर।
त्यो चाहना पुरा गर्नलाई चाहिँ त्यति सहजै चाहिँ छैन, तर केही कठिनाइहरू छन्, ती कठिनाइहरूलाई पनि पार गर्दै जाँदाखेरि आफूमा एउटा प्रतिभा रह्यो र आफूमा एउटा खुबी रह्यो र दर्शक श्रोताहरूले पनि मन पराउने खालको एउटा प्रतिभा भयो भने केही कठिनाइहरू छन् तर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हुन्छ मलाई लाग्छ।
हजुर, तपाईँले पढाइलाई पनि निरन्तरता दिइरहनु भएको छ।
गरिरहेको छु पढाइ, ब्याचलर थर्ड इयर हो, अहिले पनि जोइन गरिरहेको छु, पढि पनि रहेको छु।
हजुर हजुर। र तपाईँले बाल्यकालमा त्यो गीत सुरुवात गर्दाखेरि देउडा गीत होइन, कति समयको हुनुहुन्थ्यो तपाईँ, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
हजुर। लगभग त्यही हो, 10-12 वर्षबाट जे होस् गीतमा इन्ट्रेस्ट भयो, जे होस् सिक्दै गएँ।
अनि परिवारसँगै बुबाले चाहिँ कतिको सपोर्ट गर्नुभयो त? आफ्नो एउटा परिवारको पाटो त छँदैछ आफन्त होइन, बुबाले मात्र चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्नुभयो?
बुवाबाट त धेरै फुल सपोर्ट हो मलाई। बुवाले चाहिँ अब यो क्षेत्रमा लागिसकेपछि मेरो प्रतिभा सुनेपछि मेरो इन्ट्रेस्ट नै यसैमा छ भन्ने थाहा भइसकेपछि उहाँले चाहिँ मलाई प्रत्येक अब विद्यालयका कार्यक्रमहरू, रेकर्डका कुराहरूमा लगायत थुप्रै जहाँ पनि आफू जाने कार्यक्रममा सँगै लग्ने होइन हुन्छ नि, डोर्याउँदै लानुभयो। जे होस् अहिले मलाई चाहिँ एकदम सजिलो छ भनौँ न।
देउडा गीत गाउनको लागि चाहिँ आफ्नो एउटा स्वर मात्र भएर पुग्दो रहेछ कि हामीले अरू पनि केही कुरा गर्नुपर्दो रहेछ, के छ यसमा?
स्वरसँगै टेक्निकका कुराहरू पनि धेरै चाहिन्छ होइन। अब स्वर त अब एकदम नभई नहुने कुरा हो, प्रतिभा छैन भने गीतै गएर पनि हुँदैन। यसका लागि सबै कुरा भनौँ न, अब यसमा थोरै सङ्गीतका ज्ञानहरू अनि अब यो सङ्गीतलाई बुझेर केही शिक्षा पनि चाहिँदो रहेछ, त्यो पनि अनिवार्य छ।
हजुर, जस्तै तपाईँले पहिलादेखि नै गीत गाइरहँदाखेरि होइन एकदमै चुनौतीहरू पनि आए होइन, त्यसमा तपाईँले आफ्नो गीतलाई चाहिँ बजारमा ल्याउनका लागि साथ सपोर्ट त चाहिन्छ नि होइन, परिवारबाट तपाईँलाई आर्थिक सहयोगसँगै र चुनौतीहरूसँगै कतिको झेल्नुभयो तपाईँले?
हजुर, एकदम एकदम।
आर्थिक सहयोग कति पाउनुभयो र चुनौतीहरू कस्तो कस्तो झेल्नुभयो?
अब आर्थिक सहयोगहरूमा अब थोरै थोरै अब परेको बेला आर्थिक सहयोग पनि हुन्छ नहुने होइन, पारिवारिकबाट अब हुन्छ। तर अहिले चाहिँ मलाई के छ भने मैले जब आफ्नो प्रतिभा पहिलोपटक एउटा मिडियाहरूमा होइन प्रस्तुत गरिसकेपछि गीत रेकर्ड गर्नको लागि जे होस् अहिले दर्शक श्रोताबाट नै मलाई हेल्प भइरहेको छ, उहाँहरूले मलाई गीत दिइराख्नु भएको छ, मेरो प्रतिभालाई मन पराउनु भएको छ र त्यो तरिकाले चाहिँ अहिले चाहिँ मलाई सहज पनि भएको छ। आफै लगानी गरेर केही गीतहरू पनि गरेको छु, पारिवारिकबाट पनि सहयोग पाएको छ, नपाएको होइन।
र यो देउडा गीतमा चाहिँ पहिलेको गीत र अहिलेमा चाहिँ कतिको फरक छ त?
पहिलेको र अहिलेकोमा त धेरै फरक छ। पहिलेका गीतहरू एकदम टिपिकल हुन्थ्यो कि ठेट देउडा भन्ने हुन्छ। अहिले चाहिँ अलिकति तोडमोड गरेर अलिकति अब केही म्युजिकले पनि चेन्ज छ होइन, म्युजिकको लेभल चाहिँ अहिले पहिलेको भन्दा अहिलेको धेरै आकाश पातालको फरक छ।
हजुर। हजुर।
र गीतहरू र शब्द सङ्गीतका सिर्जनाका कुराहरूमा चाहिँ अलिकति भन्दा पनि धेरै फरक चाहिँ छ।
जे होस् राम्रो छ, तर चलिरहेको छ भनौँ न।
अनि यो क्षेत्रमा चाहिँ कतिको भविष्य छ जस्तो लाग्छ हजुरलाई?
भविष्य छ, नभएको होइन। मैले अघि पनि भने प्रतिभा छ भने भविष्य छ।
च्याल्याउँछ।
प्रतिभालाई चाहिँ हरेक कुरामा सिक्दै जानुपर्छ। यो सङ्गीत क्षेत्र फेरि कस्तो छ भने सिकेर पूर्ण हुँदैन होइन। सिक्दै जाने हो भने केही कुराहरू आफ्नोमा एउटा धैर्यशील अनुशासन भएर लाग्ने हो भने भविष्य पनि छ।
अहिलेसम्म तपाईँले लगभग कति गीत गाइसक्नुभयो देउडा गीत?
देउडा गीतहरू मैले अघि पनि भने लगभग 15-20 वटा जति भयो होला। केही लोकगीतहरू पनि छन्, केही देउडा छन्, 10-15 वटा जति देउडा, 5-10 वटा जति लोकगीतहरू गाएको छु मैले।
हजुरलाई कुन सहज लाग्छ, लोकगीत सहज लाग्छ कि अहिलेको हजुरको आफ्नै संस्कृतिसँग जोडिएको होइन देउडा गीत मनपर्छ?
अब देउडा त मेरो जहिले पनि जननी हो होइन, किनकि म त्यही माटोबाट हुर्केर त्यही माटोबाट मलाई देउडा एकदम मनपर्छ।
हजुर।
लोकगीतमा एउटा प्रयास हो भनौँ न, तैपनि गाउन चाहिँ गाउँछु, तर देउडा जतिको चाहिँ अरू सहजलाई देउडा नै मनपर्छ मलाई चाहिँ।
अनि यो देउडा गीतलाई चाहिँ एउटा न्याउल्या पनि भनिँदो रहेछ होइन, यसको चाहिँ खास विशेषता के हो, किन यो भनियो होइन, के छ यसमा?
हजुर हजुर। न्याउल्या अब यसमा चाहिँ त्यति प्रश्न अनुसार मैले उत्तर दिन नसक्छु कि जस्तो लाग्छ। यसको त एकदम ठुलै रहस्य छ क्या, किनकि म सिक्दैछु है।
हजुर।
देउडाको एउटा छुट्टै महत्त्व छ। सायद मलाई लाग्छ अब न्याउल्या भनेको एउटा खेलमा खेलिने शब्द हो क्या। न्याउल्याको अर्थ त्यति मलाई पनि उ भएन होइन, तर विज्ञहरूबाट नै थाहा पाउन सकिन्छ यस विषयमा।
हजुर।
तर समग्र मैले देखेअनुसार भोगेअनुसार न्याउले भनेको हाम्रो सुदूरपश्चिमतिर न्याउल्या, न्याउली, न्याउली भन्ने थाहा छ तपाईँलाई, हजुरलाई पनि थाहा होला।
हजुर, सुनेको छु सुन्न चाहिँ, तर हजुर।
न्याउली चरी भन्छन् नि, एउटा चरीको नाम पनि हो। तर न्याउले चाहिँ हाम्रो देउडा खेल्दाखेरि एउटा सम्बोधन गरिने उत्कृष्ट शब्द लाग्छ कि मलाई चाहिँ, त्यही हो।
जस्तै सुदूरपश्चिमतिर चाहिँ होइन देउडा गीतलाई एकदमै रुचाइएको पाइन्छ होइन, तर अहिले बाहिरी भेगहरूमा चाहिँ होइन खासै अलिक कम रुचाइएको पाइन्छ।
हजुर हजुर।
के हो खासमा यसको चाहिँ, किन होला? उहाँहरूले लय नबुझेर हो कि अथवा गीतै मन नपराएर हो कि के हो?
अब यस्तो छ, भाषा नेपालभित्र हाम्रो सबै नेपाली हो, नेपालीको भाषा आफ्नो खासको एउटा रहन सहन चालचलन छ होइन। खै किन हो अब मलाई पनि यो कुरामा अलिकति कस्तो भने हाम्रो सुदूरपश्चिमभित्र त अब अलरेडी आफ्नो भाषा सबैले मन पराउनुहुन्छ, पूर्वतिर पनि अहिलेको अवस्थामा चाहिँ सुनिराख्नु भएको छ है।
हजुर।
फेरि अहिले थुप्रै गीतहरू छन्, जस्तो मेरो भर्खरै अघि आएको गीतहरूमा थुप्रै पूर्वका दर्शकहरूले टिकटक बनाउनु भएको छ, हेर्नु भएको छ होइन।
त्यही त।
तर बुझ्न चाहिँ कतै कतै बुझ्नुहुन्छ, तर अलमल खै अब यो हाम्रो भाषा नेपाली र यो हाम्रो भाषामा अलिअलि केही न केही अलिअलि अलि फरक छ होइन।
हजुर।
तर अहिले खासै बुझिराख्नु भएको छैन। अब उहाँहरूले सुनिदिनु होला, बुझ्नलाई कोसिस गरिदिनु होला, अनुरोध गर्न चाहन्छु चाहिँ म चाहिँ।
हजुर। यो क्षेत्रमा लागिरहँदाखेरि चाहिँ जीविकोपार्जन गर्न कतिको सहज हुँदो रहेछ, के पाउनुभयो हजुरले अहिलेसम्म कार्य गरिरहँदाखेरि चाहिँ?
जीविकोपार्जनको लागि त अब यस्तो छ, धेरै सहज पनि छैन, गाह्रो चाहिँ गाह्रो छ होइन। यो क्षेत्रमा लगानीका कुराहरू थुप्रै छन् होइन, एउटा अडियो भिडियो गर्नलाई थुप्रै लगानी लाग्छ।
हजुर।
अनि अब सुरु सुरुमा गाह्रो पनि छ, जब मान्छे एउटा चलिसकेपछि अलिकति केही प्रतिभाहरूले दर्शकहरूले विश्वास गर्ने खालको प्रतिभा भइसकेपछि चाहिँ थोरै गीत सङ्गीतबाट थोरै अब एउटा भनौँ न जीविकोपार्जनको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ, गीत दिनुहुन्छ, गीत गाए बापत दिने एउटा पारिश्रमिक हुन्छ नि, त्यो पनि पाइरहेको हुन्छ।
हजुर। हजुर।
जे होस् अलिअलि चल्छ, चल्न चाहिँ धेरै उ पनि हुँदैन, जे होस् गुजारा चाहिँ चलिरहेको हुन्छ।
तपाईँले अहिले चाहिँ प्राथमिकता देउडा गीतलाई दिनुभएको छ कि लोकगीतलाई दिनुभएको छ पछिल्लो समयमा?
देउडा नै छ अहिले मेरो चाहिँ, देउडामै छु।
लोकगीतमा चाहिँ कतिको इन्ट्रेस्ट छ हजुरलाई?
इन्ट्रेस्ट चाहिँ छ, सुन्छु म एकदम लोकगीतहरू सुन्छु, गुनगुनाउने प्रयास पनि गर्छु। ठ्याक्कै नहुन सक्छ तर पनि म गाउने प्रयास चाहिँ गर्छु, लोकगीतलाई पनि एकदम माया गर्छु म चाहिँ।
सुदूरपश्चिममा चाहिँ एकदमै त्यहाँको होइन वेशभूषा होइन त्यहाँको छुट्टै खालको विशेषता छ नि त होइन, हजुरले चाहिँ त्यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर हजुर।
एकदमै हुन्छ नि अलिकति माया गर्ने तरिकाले वा अथवा कस्तो सोच छ हजुरको त्यसप्रति?
देउडा संस्कृतिलाई त अब हामीले माया नगर्ने त कुरै भएन। देउडा संस्कृति हाम्रो, मैले अघि नै भने, देउडा संस्कृतिलाई म जुन देश विदेश जुन ठाउँमा रहे पनि देउडा मेरो मनमा छ, तनमा छ होइन।
हजुर।
देउडालाई एकदम सुदूरपश्चिमभित्र त देउडालाई एकदम माया गर्छन् नि।
त्यही त, त्यहाँनिरको त्यो डान्स होइन, नृत्य चाहिँ हुन्छ नि एकदमै घुमेर त्यो नृत्यहरू गरिरहनु भएको हुन्छ होइन।
अँ अँ हजुर।
हजुरले चाहिँ यसलाई कसरी लिनुहुन्छ? एकदमै हुन्छ नि आफूलाई पनि त्यो पछिसम्म गरिरहँ जस्तो फिल हुन्छ नि कि बिचमै यो कार्य नगरौँ कि भन्ने जस्तो फिल कस्तो लाग्छ हजुरलाई?
होइन होइन, हामीलाई त जति चाहिँ अब जस्तो देउडा खेल हुन्छ नि, खेल लगाउने कुराहरू, अब माङ्गल फाग हुड्क्यौली हाम्रो छुट्टै छन् के संस्कृतिहरू, ती चाहिँ हामीलाई चाहिँ भइरहँ जस्तो लाग्छ क्या।
उहुँ, उहुँ, उहुँ,
कहिलेकाहीँ हुन्छन्। अब सुदूरपश्चिममा त यस्ता संस्कृतिहरू थुप्रै छन्। आफ्नो संस्कृतिलाई त जति खेलिरहेको अवस्थामा बिचमा रोक्यौँ जस्तो हुँदैन क्या।
उहुँ।
झन् जति चाहिँ गीत गाउँदै गयो, जति खेल्दै गयो त्यति रमाइलो हुन्छ क्या यो चाहिँ।
जस्तो तपाईँलाई आफूमा छ कि म पछिसम्म पनि गर्न सक्छु, गर्छु भनेर?
म त लागिरहन्छु देउडामा नै एकदम।
एउटा गीत सुनौँ न त सँगै,
हुन्छ हजुर।
आफूले गाउनुभएको र आफैलाई एकदमै मन परेको।
हुन्छ, मेरो केही समय लगभग 3, 4, 5, 6 महिना अगाडि आएको एउटा गीत छ, जसमा शब्द सङ्गीत चाहिँ झलक भट्ट दाईको रहेको छ।
उहुँ, उहुँ।
लय चाहिँ मेरो आफ्नै बुवाको हो, स्वर मेरो आफ्नो छ।
हजुर।
एकदमै मन पराउनु भएको थियो, म सानो राख्न चाहन्छु। सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर, कि सौराई तेरी छ, कि सौराई तेरी छ, कि सौराई आमा के लाग्दे। गडकुला पानीले, गडकुला पानीले सेरी खेत रोपिन लाग्यो। सम्झिने बानीले, सम्झिने बानीले अकालै ज्यान जाने हो कि। हजुर, अलिकति रुगाखोकीले चाहिँ स्वास्थ्यले साथ दिएको छैन क्या अहिले, तैपनि सानो प्रयास।
हजुर, यसले भन्न खोजेको चाहिँ के सर?
सुर्खेत भेरी छ कर्णाली कैलालीतिर।
उहुँ।
सुर्खेतमा भेरी नदी छ, कर्णाली नदी चाहिँ कैलालीमा छ।
हजुर। उहुँ।
त्यो प्राकृतिक चिज हो। कि समराई तेरी छ कि समराई आमा के, कि समराई तेरी छ भनेको आफ्नो सङ्गीनको छ होइन, कि समराई आमा के भनेको कि आमाको छ कि चाहिँ जीवनसाथीकै समराई छ भनेको माया लाग्छ भन्न खोजेको क्या।
हजुर। ए ए हजुरले यो कार्य गीत गाइरहँदाखेरि चाहिँ मेला महोत्सवमा सुदूरपश्चिमतिर कतिको निमन्त्रणा आउँछ हजुरलाई?
हजुर, निमन्त्रणा चाहिँ आउँछ। जे होस् अब सुदूरपश्चिममा थुप्रै कलाकार हुनुहुन्छ होइन, धेरैजना लागिराख्नु भएको छ, आफ्नो भविष्य खोजिराख्नु भएको छ।
उहुँ, उहुँ।
अब सुदूरपश्चिमभित्र चाहिँ मैले आफ्नो जिल्ला बाहिरका ट्याक्क टुक्क भनौँ न प्रोग्रामहरू चाहिँ पाइरहेको हुन्छु, माया गरिराख्नु भएको छ। आगामी दिनमा पनि अझै गीत सङ्गीत गर्दै जाँदा उहाँहरूले सम्झिनुहुन्छ भन्ने आशा पनि छ।
कतिको रुचाउनु भएको छ दर्शकहरूले त्यहाँ? कस्तो लाग्छ आफूलाई त्यतिखेर जे भए पनि म एउटा स्टेजमा गएर गाउन पाऊँ भन्ने एउटा इच्छा हुन्छ नि त, सङ्घर्ष पश्चात हजुरले त्यो पाउनुभयो र त्यतिखेरको र पछि गीत गाइरहँदाखेरि चाहिँ दर्शकहरूको माया देखेर कस्तो फिल भयो हजुरलाई?
हजुर हजुर। स्टेजमा जब दर्शकहरूले एउटा हौसला प्रदान गर्नुहुन्छ नि, त्यति बेला चाहिँ आफूलाई एकदम गर्व लाग्छ क्या।
उहुँ,
मैले पनि यो स्टेजमा चाहिँ नि यसरी दर्शकहरूलाई हँसाउन सक्ने, नचाउन सक्ने क्षमता रहेछ, म पनि केही गर्न सक्छु भन्ने थप हौसला प्रदान हुन्छ त्यति बेला चाहिँ।
उहुँ। र त्यहीसँगै चाहिँ कस्ता अलिकति त्यहाँनिर चाहिँ कतिको प्रतिभा भएको व्यक्तिहरूलाई चाहिँ खासै कतिपय अब ओझेलमा परिरहनुहुन्छ नि त त्यहाँको कलाकारहरू होइन, बोलाएको खासै देखिँदैन होइन, कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले बोलाइरहनुहुन्छ?
हजुर। यो विषयमा चाहिँ कस्तो छ भने अहिले हुन त हाम्रो सुदूरपश्चिममा देउडा एकदम प्राथमिकता छ, तर अहिले चाहिँ अलिकति विकृतिहरू पनि फैलिँदै गएको छ क्या।
उहुँ। हजुर।
सुदूरपश्चिमभित्र पनि मेला महोत्सवलाई चाहिँ एउटा व्यापारिक रूपमा भनौँ न, जसले चाहिँ नि अलिकति त्यो टाइपको उछङ्गिल टाइपको होइन, अलिकति स्टेज पर्फर्मेन्स दिने टाइपका गायकहरूलाई बढी प्राथमिकता दिने, अनि देउडा गीतलाई सुन्न चाहिँ सुन्नुहुन्छ, उहाँहरूले एकदम रुचाउनुहुन्छ, तर पनि भनौँ न ठिक्क ठिक्कैको एउटा स्थान दिने, अब अलिकति स्थान दिए पनि कहिलेकाहीँ स्थानै नदिने, यस्ता खालका समस्याहरू छन्।
उहुँ, उहुँ। हजुर। रुचाउनुहुन्छ। उहुँ, उहुँ,
तर पनि समग्र दर्शकले चाहिँ एकदम मन पराइदिनु भएको छ क्या, देउडा गीतहरू माया गर्नुभएको छ, आफ्नो संस्कृति आफ्नो क्षेत्रको गायकलाई अगाडि बढाउनुपर्छ, मेला महोत्सवमा स्थान दिनुपर्छ भन्नुहुन्छ।
उहुँ।
तर धेरै सबै त्यस्तो गर्छन् भन्ने होइन, कहीँ कतै चाहिँ अलिकति अन्य गायकहरूलाई भनौँ न अलिकति चलेको चाहिँ चाहिने, अलिकति उहाँहरूलाई त्यो स्टेज पर्फर्मेन्स दिने, दर्शक बढी ल्याउने खालको गायकहरू चाहिँ गरिराख्नु भएको छ। तर त्यो पनि अब हामीले पनि पालो पाउँछौँ भन्ने आशा चाहिँ छ।
कतिको रुचाउनुहुन्छ अनि त्यहाँ जानको लागि हजुर आफूलाई चाहिँ?
म भन्नाले
जस्तै अब कार्यक्रममा बोलाउँदाखेरि आफूलाई हुन्छ नि बोलाइदिए हुन्थ्यो होइन, आफ्नो प्रतिभालाई अलिकति उजागर गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, कतिको इन्ट्रेस्ट लाग्छ?
हजुर होइन, अब यो त हाम्रा लागि हाम्रो एउटा दर्शक सामु आउनु पाउनु त हाम्रो लागि भाग्यशाली कुरा हो नि त, किनकि त्यहाँ लाखौँ दर्शक हुनुहुन्छ, सबै माझ गएर उभिन चाहना त सबैलाई हुन्छ, त्यो त मलाई त एकदम राम्रो लाग्छ।
हजुर। र पछिल्लो समय चाहिँ एउटा आर्थिक पाटो पनि भनिन्छ होइन, मेला महोत्सवसँगै युट्युब पनि होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर हजुर हजुर। युट्युब पनि भन्नाले अँ
युट्युबमा पनि अब भ्युजको कारण होइन यो कुरा, यसमा चाहिँ गीतहरू गाएर होइन, मेला महोत्सव भयो अथवा सानसानो क्लिपबाट होइन भ्युजहरू गएर अलिकति पैसा सङ्कलन गर्ने पनि छ नि त प्रविधि अहिले, त्यो भनिरहेछन् अडियन्सले होइन, के लिनुहुन्छ यसलाई तपाईँले चाहिँ कसरी लिनुहुन्छ?
अँ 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 होइन, अब त्यो त एउटा यस्तो हो कि अब युट्युबमा चाहिँ अहिले अब युट्युब गायकहरूको यो क्षेत्रमा लागेको भएर युट्युब अनिवार्य छ, युट्युबले नै चिनाउँछ होइन।
हजुर।
मिडियाहरूमा सोसल मिडिया युट्युब नभएर त काम पनि छैन अहिले। अब टेक्निकल पार्टहरूमा अब यो मेला मौसममा गएर सोसल मिडियामा अपलोड गर्ने त्यो त अब राम्रै कुरा हो, मेरो विचारमा चाहिँ राम्रै हो, राम्रो हुन्छ नि त्यो त।
यस राम्रो लाग्छ हजुरलाई।
अब एउटा रहिरहने चिज, जस्तो म एउटा महोत्सवमा गएँ अनि त्यहाँ मैले राम्रो एउटा दर्शकलाई नचाएको छु, झुमाएको छु, रमाइलो भएको छ, त्यही कुराहरू मैले अन्य बाहिर बसेका दर्शकहरूले पनि हेर्न पाउनु भन्नका लागि पनि युट्युबमा अपलोड गरिन्छ नि।
हजुर,
पैसा आउने पाटो त त्यो एउटा अब दर्शकले माया गरेर आउने कुरा, युट्युबको सिस्टम आफ्नै छ, त्यो के गर्नु, राम्रो पाटो हो।
त्यो राम्रो पाटो भयो। र यस्तै पछिल्लो समय चाहिँ सुदूरपश्चिमबाट अलिकति धेरैजना श्रमिकहरू चाहिँ भारत छिमेकी देश गएको पाइन्छ होइन, त्यहाँनिर चाहिँ सुदूरपश्चिम महोत्सव भनेर आयोजना गरिरहेको हुन्छन्, आयोजना कार्यक्रमहरू होइन, यहाँ चाहिँ कस्तो कस्तो व्यक्तिहरूलाई निमन्त्रणा गर्नुहुन्छ त्यहाँबाट चाहिँ, के लाग्छ हजुरलाई?
हजुर। ओ हाम्रो एउटा दुःख के छ भने हाम्रो सुदूरपश्चिमतिर परदेश नगई नहुने बाध्यता नै छ होइन, सबै कुरा जिम्मेवारीले गर्दाखेरि अलिकति गाह्रो छ।
च्यालेन्ज छ। हजुर।
तर बढी देउडा मैले यसो विचार गर्दाखेरि हाम्रो स्वदेशमा रहनुभएका दर्शकहरू त माया गर्नु सधैँ हुनुहुन्छ, उहाँहरू पनि एकदम माया गर्नुहुन्छ, तर जो परदेशमा रहेर पनि देउडा गीतलाई बढी माया गर्नुहुन्छ क्या उहाँहरूले अन्य गीतभन्दा, किनकि परदेशमा बस्नुहुन्छ उहाँहरू, आफ्नो काममा हुनुहुन्छ, दुःख व्यथा हुन्छ, आफ्नो खालको एउटा पीडा हुन्छ भनौँ न, आफ्नो देशलाई छोडेर जानको पीडा छुट्टै छ।
हजुर।
तर परदेशमा रहनुभएका दाजुभाइहरूले एकदम देउडा गीतलाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ प्रायः जस्तो देउडा गीत सङ्गीतमा लागिराख्नु भएका कलाकारहरूलाई चाहिँ निमन्त्रणा गरेको पाइन्छ उहाँहरूले चाहिँ।
हजुर। जे होस्, अब पछिल्लो समय सुदूरपश्चिमतिर होइन यो देउडा गीत एकदमै खुलेर प्रतिभा गर्न पाइरहेको छैनन् होइन, त्यहाँनिर चाहिँ ओझेलमा पर्नुको कारण चाहिँ के लाग्छ हजुरलाई?
हजुर हजुर।
उहाँहरूसँग धेरै प्रतिभा भइरहँदा पनि बाहिर आएर आफ्नो गीतहरू प्रस्तुत गर्न पाउनु भएको छैन, यसको प्रमुख कारण चाहिँ के लाग्छ हजुरलाई?
यसको प्रमुख कारण भनेको एउटा कस्तो छ भने हाम्रो बझाङ जिल्लाको विषयमा कुरा गरौँ भने मेरो जिल्लाभित्र यहाँ सुदूरपश्चिमकै कुरा भने कतिपय ठाउँ यस्तो छन् कि अहिलेसम्म पनि गाडीहरू नपुगेको, यातायातको सुविधाले पनि पछाडि छ एउटा।
हजुर। हजुर।
अर्को कुरा सोसल मिडियाहरूबाट पछाडि। अहिले अब धेरै प्रतिभाहरूलाई अब भनौँ न यतातिर मिडियाहरूले बाहिर ल्याउने गरिराख्नु भएको छ, अनि जे होस् पर्दामा आइसकेपछि उहाँहरूको प्रतिभा राम्रो छ भने अहिले राम्रो गरिराख्नु भएको छ नि त। मिडियाहरूलाई ल्याउनलाई एउटा कुरा अब उहाँहरूको प्रतिभा बाहिर ल्याउनलाई थुप्रै थुप्रै समस्या छन्, एउटै समस्या छैन कि उहाँ अब यो नेटवर्कका कुराहरू भनौँ न, आर्थिकका कुराहरू, यातायातका कुराहरू, सबै कुराले गर्दा अलिक गाह्रो भएर धेरै प्रतिभाहरू गाउँमा लुकेका छन् अझै पनि।
र यो देउडा गीतलाई चाहिँ नेपालभरि चिनाउन अथवा सुव्यवस्थित गर्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुरलाई?
यसको लागि चाहिँ अब देउडा गीतहरूको लागि चाहिँ एउटा समग्र नेपालभरि हुने खालको एउटा प्रोग्राम हुन्छ नि, चिनाउने खालका, जस्तो पश्चिमेली, सुदूरपश्चिमेली र यतातिरका गायकहरूसँग एउटा कोअर्डिनेसन हुने खालका कार्यक्रमहरू आयोजना भइदियो भने, सरकारले पनि एउटा त्यो खालको वातावरण दिइदियो भने, अनि देउडा गीत भनेको के हो त भन्ने एउटा बुझाउने माध्यम हुन्छ नि, सन्देशमूलक त्यो खालको एउटा वातावरण बनाएर प्रत्येक शब्दको अर्थ बुझाउने गरी के हुन्छ नि, यो शब्द जस्तै हजुरले सोध्नुभयो नि त यसको अर्थ के हो, जस्तै यही मिडियाहरू यस्तै यस्तै मिडियाहरूबाट पनि यस्ता खालका कार्यक्रमहरू आइदियो भने उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ।
चिनाउनका लागि। यस सरकारले चाहिँ यस देउडा गीतलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ कि देखिँदैन, के लाग्छ? के पाउनु भएको छ हजुरले यतिन्जेल कार्य गरिरहँदाखेरि चाहिँ?
अब सरकारको विषयमा कला संस्कृतिप्रति जे होस् गरेर त गर्न राख्नु भएको छ, गरेकै छैन भन्न त मिल्दैन, तर देउडा गीतको हितका लागि अहिलेसम्म गरेको चाहिँ मैले पाएको छैन है।
होला होइन, अन्य ठाउँहरूबाट भएको होला, त्यो पनि मलाई थाहा छैन। तर समग्र विषयमा हेर्ने हो भने गीत सङ्गीतमा लागेकाहरूलाई उहाँहरूको थप हौसलाका लागि प्रदेश सरकारहरूबाट हुनुपर्ने साथ सहयोग होइन, त्यो खालको चाहिँ मैले आफैले धेरै ठाउँमा प्रयास गरेको छु, तर अहिलेसम्म मैले एउटा कसैबाट पनि सहयोग पाउन सकेको छैन।
एकदमै।
मेरो गाउँपालिकाको हिसाबमा पालिकाहरूले चाहिँ बरु गरिरहेको छ। यो अन्य सरकारी निकायबाट अलिक ठुलो खालको प्रोग्रामहरू गर्ने, मलाई मात्र भन्न खोजेको होइन कि एउटा समग्र रूपमा एउटा संस्कृतिलाई कला क्षेत्रमा लागेका मान्छेहरूको लागि थप हौसलाका लागि केही सहयोग चाहिँ मैले प्रदेशबाट केन्द्रबाट चाहिँ खासै भएको देखिँदैन।
आशा छ।
हेरौँ आगामी दिनमा के हुन्छ।
र यो हजुरले अब देउडा गीत गाइरहनु भएको छ होइन, अब आउने भावी पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
यस क्षेत्रमा के गरेर आउँदा ठिक होला? अब कस्तो प्रतिभाहरू अलिकति हजुरले भोग्नुभयो नि त, यो गरेर आउँदाखेरि चाहिँ अलिकति सहज हुन्छ है, अलिकति भोकलहरू क्लियर गरेर आउँदा सहज हुन्छ, के भन्न चाहनुहुन्छ अब आउने पुस्ताहरूलाई चाहिँ?
हजुर, एकदमै। मैले अघि पनि भने मेरो व्यक्तिगत रूपमा मेरो पारिवारिक वातावरण नै सङ्गीतमय भएकोले मलाई सहज थियो। यो क्षेत्रमा म अहिलेसम्म पनि सिक्दैछु, भनेको म अहिले पनि एउटा शिष्य नै हो यो क्षेत्रको लागि। अनि यो क्षेत्रमा चाहिँ के छ भने अलिकति आफूमा प्रतिभा छ भने डराउनु हुँदैन, प्रतिभालाई बाहिर ल्याउनुपर्छ, खुलेर आउनुपर्छ।
हजुर।
अहिले थुप्रै एउटा अवसरहरू छन् होइन, आउनुहोस् तपाईँहरू पनि, तपाईँहरूलाई गर्न सक्ने सहयोग म आफै व्यक्तिगत तरिकाले के गर्न सकिन्छ भने गर्छु। र अब आउने प्रतिभाहरूले चाहिँ अलिकति निखारता ल्याएर अलिकति शिक्षा पढेर यदि आउनुभयो भने यो क्षेत्रमा देउडा क्षेत्र एकदम हाम्रो संस्कृति हो। तपाईँहरू मभन्दा पछाडि आगामी दिनहरूमा अग्रजहरूबाट सिकेर हामी आयौँ, हामी पनि सिक्दैछौँ, तपाईँहरू पनि आउनुहोस्, सिकेर आउनुहोस्। र बाँकी दिनमा यो क्षेत्रमा पनि भविष्य छ, राम्रो गर्दै जाँदा राम्रो हुन्छ, मलाई चाहिँ त्यही लाग्छ।
तपाईँको उयोबाट चाहिँ यस क्षेत्रमा भविष्य छ भन्नुहुन्छ?
छ, राम्रो प्रतिभा छ भने एकदम राम्रो छ नि।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, र अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई चाहिँ एकदमै सम्मान व्यक्त गर्न चाहन्छु होइन। उहाँहरूको मायाले गर्दा आज म एउटा सुनिलको गीतहरू उहाँहरूले एकदमै रुचाइदिनु भएको छ होइन, मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि माया गरिदिनु होला। केही कमी कमजोरी केही त्रुटि छ भने पनि यहाँहरूको सुझाव सल्लाह पाउने म एकदमै आशा गरेको छु। दर्शकहरूप्रति एकदम आभारी छु। आगामी दिनमा मेरो आउने गीत सङ्गीतलाई माया गर्नुभएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरको यो प्रतिभालाई सम्मान गर्दै र आउने दिनहरूमा एकदमै राम्रो होस् होइन, हजुरको यो देउडा गीतलाई अझै उजागर गर्दै जानुहोस् होइन, हजुरलाई विशेष शुभकामना।
हजुर हजुर हजुर, हजुरलाई पनि मलाई यो एउटा आफ्नो प्रतिभा राख्ने अवसर दिनुभयो होइन। टिभी टुडे परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हजुरहरूको सपोर्ट रहिरहोस् भन्न चाहन्छु। यो टिभी टुडे परिवारलाई म हृदयदेखि सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि हजुरलाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।